जय श्री हरि। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। हजुरहरूले यस च्यानलमा धार्मिक कुराहरूको जानकारी पाउन सक्नुहुनेछ, जस्तै तिथि, मुहूर्त, व्रत, पर्व इत्यादि। आज हामी यस भिडियोमा जान्नेछौँ हरिशयनी एकादशीको व्रत कहिले पर्छ। जान्नुहोस् शुभ तिथि र एकादशीको महत्व। दर्शक महानुभावहरू, यस्तै यस्तै जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिच्नुहोला। दर्शकवृन्द, आउनुहोस् जानौँ एकादशीको बारेमा। आषाढ मासको शुक्ल पक्षको एकादशी तिथिलाई हरिशयनी एकादशी भन्ने गरिन्छ। आषाढ शुक्ल पक्षको एकादशी तिथिमा भगवान श्रीहरि क्षीरसागरमा गई शेषनागमाथि शयन गर्नुहुने भएकाले यस दिनलाई हरिशयनी एकादशी भनिएको हो। आषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा शास्त्रहरूमा व्याख्या गरिएको पाइन्छ। पुराणहरूमा उल्लेख भए अनुसार भगवान श्रीहरि यस दिनदेखि 4 महिनासम्म क्षीरसागरमा शेषनाग रूपी शय्यामा विश्राम गर्नुहुन्छ। आषाढ शुक्ल पक्षको एकादशीमा शयन गरी भाद्र शुक्ल एकादशीमा कोल्टे फेर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ। समग्र मानव जातिहरूलाई भगवानका यी क्षणहरू परम कल्याणदायी मानिन्छ। आषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरी विधिपूर्वक चतुर्मास्य व्रत प्रारम्भ गर्नुपर्दछ। यस व्रतमा निराहार उपवासलाई उत्तम मानिएको छ। एकादशी व्रतमा अन्न भने खानु हुँदैन। भनिन्छ सबै पापहरू एकादशीका दिन अन्नमा गएर बसेका हुन्छन्। यो एकादशीका दिन चिरनिद्रामा गएका भगवान श्रीहरि चतुर्मास सकी एकैचोटि कार्तिक महिनाको हरिबोधिनी एकादशीमा मात्र जाग्ने जनविश्वास रहेको छ। हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिन्छ। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोप्दै पूजा गरिन्छ। आजको दिन भगवान विष्णुको प्रतीकको रूपमा घर घरमा तुलसी रोप्ने गरिन्छ। घर वरपरको हावा स्वच्छ तुल्याउन तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता पाउँदैन। तुलसी अति उपयोगी वनस्पति हो। हरिशयनी एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने जनविश्वास रहेको छ। हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मका 4 महिना भगवान विष्णुले शयन गरेको अवस्थालाई चतुर्मास भनिन्छ। यस बेला भगवान विष्णुले आफू शयन गर्ने हुँदा भगवान शिवलाई आफ्नो कार्यभार सुम्पेका हुन्छन्। भगवान विष्णु चिरनिद्रामा सुतेको बेला अर्थात् चतुर्मासभरि कुनै पनि मंगल कार्यहरू जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी पछि मात्र मंगल लगन मुहूर्तहरू हुन्छन्। दर्शकवृन्द, विक्रम सम्वत 2081 सालमा हरिशयनी एकादशी रहेको छ श्रावण महिनाको 2 गते बुधबार सन् 17 जुलाई 2024। एकादशी तिथिको शुभारम्भ भइरहेको छ श्रावण 1 गते साँझको 5:16 देखि। यसको समापन रहेको छ श्रावण 2 गते साँझको 6:02 सम्म। आजको जानकारी यहीँसम्म रहेको छ। हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल धार्मिक कुरा। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।